त्यो बिरुवाहरूले त्यो सामान छोडिदिनु पर्ने क्या फेरि। कस्तो टेन्सन भइरहेको।
सल्यानमा 8 दिनदेखि जारी महोत्सवमा चाहिँ हिजो राति एक्कासी आगलागी हुँदाखेरि सम्पूर्ण स्टलहरू जलेर नष्ट भएका छन्। करोडौँ मूल्य बराबरको सामग्रीहरू जलेर ध्वस्तै भएको छ हैन। यहाँ बेच्न राखिएका लत्ता कपडा, सिरक डसना, त्यसै गरी सम्पूर्ण खानेकुराहरू, नास्ता पसलहरूदेखि लिएर भाँडाकुँडीहरू सबै जलेर नष्ट भएको छ। यहाँका व्यापारीहरू कुनै पनि सामग्रीहरू चाहिँ बचाउन पाएनन् आगलागीबाट। आगलागी किन, कसरी, कहाँबाट लाग्यो भन्ने कुरा अहिलेसम्म जानकारी नै प्राप्त भएको छैन। किनभने कसरी लाग्यो आगो, विद्युतको तार सर्ट भएर आग लाग्यो कि अथवा के भएर आग लागि भयो भन्ने कुरा चाहिँ अहिलेसम्म पुष्टि हुन सकेको छैन। यो चाहिँ फागुन 4 गतेसम्म लाग्ने भनेको महोत्सव यो माघ 18 गतेबाट सुरु भएको थियो। यो चाहिँ अब महोत्सव स्थगित नै भइसकेको छ, किनभने यो पुरै ध्वस्त भइसकेको छ। यो जति पनि स्टलहरू थियो सबै स्टलहरू यहाँ 80वटा भन्ने मात्रै थियो, तर सम्पूर्ण स्टलहरू जलेर चाहिँ ध्वस्त नै भएको छ। व्यापारीहरू चाहिँ बाहिर कोठा लिएर सुत्न जानु हुँदो रहेछ, तर यहाँ चाहिँ केही गार्डहरू चाहिँ बस्नु हुँदो रहेछ, तर जलेर यसरी ध्वस्त भएको छ, देख्न सक्नुहुनेछ हैन। चाहिँ दोस्रो बृहत सल्यान महोत्सवमा एक्कासी हिजो राति आगलागी हुँदा चाहिँ यस्तो सबै सम्पूर्ण सामानहरू जलेर नष्ट भएको छ हैन। एकदमै पनि सबै के यो स्टलहरू सबै ध्वस्त भएको छ। यहाँ कुनै पनि केही पनि बचेको छैन, सबै सामान जलेर नष्ट भएको छ। भाँडाकुँडी हैन, लत्ता कपडा, अनि त्यसै गरी सम्पूर्ण सामान जति पनि यहाँ बेच्न राख्नु भएको थियो व्यापारीहरूले, सबै सामानहरू जलेर यसरी नष्ट भएको छ हैन। एक्कासी चाहिँ आगलागी भएको राति करिब 11 बजेतिर अथवा 12 बजेतिर आगलागी भएको भन्ने पनि छ। प्रहरी आयो, मुखदर्शक बनेर गयो, किनभने यहाँ चाहिँ निभाउने सामान केही पनि नहुँदा प्रहरीले पनि केही गर्नै सकेन कि। यसकारण चाहिँ हेर्नु यस्तो भएको छ, जलेर चाहिँ नष्ट पुरै ध्वस्त भएको छ। कुनै पनि व्यापारीहरूको स्टल बचेकै छैन कि, सम्पूर्ण सामान चाहिँ ध्वस्त भएको छ। एकदमै दुःखद खबर हो। के कारणले चाहिँ आगलागी भयो भन्ने कुरा अहिलेसम्म पनि जानकारी छैन हैन। अनुसन्धान गर्दैछ प्रहरीले, कसरी आगलागी भयो, किन भयो, बिजुलीको तार सर्ट भएर लाग्यो कि अथवा के भएर लाग्यो भन्ने कुरा चाहिँ अझै यकिन हुन सकेको छैन।
जब पुँजी भयो भने पो पुच्छरको लागि पनि सजिलो।
अब छोडिदिनु, अब रोएर पनि काम छैन हैन दाइ?
कुरै नगरौँ कति छ कति छ। कपहरू त कुरै नगर्नु। एक प्लेटले हेर्नु नि, खाक्टा त्यो प्लेट एउटा केही पनि छैन।
हजुर।
सब कोइला।
हजुर, आमाको चिन्ता हो।
यो साउनुलाई देखाइदिएको छ, भोलि कमाएर तिरिहाल्छु मैले, साउ हेर्न केही तनाव छैन होइन। साउको मात्रै ल अहिले सबै गर्दाखेरि मेरो आफ्नो पुरानो माल यता गरेर साउको मात्रै अहिले 20 लाख रुपियाँ दिनुहोस्,
20 लाख रुपियाँ साउलाई
साउलाई 20 लाख रुपियाँ दिनुहोस्। मलाई बुझाउने नि कसरी त्यो बेलुका त्यस्तो छोपेर गएको सामान अहिले आउँदा खरानी माथि दिनुपर्छ।
होइन दाइ, नरुनु, तपाईँ धेरै रुनुहुन्छ होइन।
अब बहिनी जिरोमा तपाईँको जिरो पनि त्यस्तो जिरो हो।